दिनमै मन्त्रीमण्डल विस्तार गरिने प्रधानमन्त्रीको भनाई। मन्त्रीमण्डल उपयुक्त आकारको हुने जानकारी। नेपाली कंग्रेस पार्टीबाट प्रतिनिधित्व गर्ने सांसदहरूको बैठक पर्सि शनिबार बस्ने। आज बस्ने भनिएको कार्य सम्पादन समितिको बैठक स्थगित। काठमाडौँमा वायु प्रदूषणको मात्रा WHO ले तोकेको मापदण्डभन्दा 5 गुणा बढी। प्रदूषण नियन्त्रणमा नागरिकलाई जिम्मेवार बनाउने सरकारको तयारी। पाकिस्तानका पूर्व प्रधानमन्त्री शरीफलाई पार्टी अध्यक्ष बनिरहन अदालतको प्रतिबन्ध। अध्यक्षका हैसियतमा शरीफले गरेका निर्णय अवैध हुने। र मनाङ मौस्याङदीलाई पराजित गर्दै त्रिभुवन आर्मी हेटौडा गोल्ड कपको फाइनलमा प्रवेश। दोस्रो सेमी फाइनलमा आज पुलिस र संकटा प्रतिस्पर्धा गर्दै। नमस्कार, बिहान 7 बजेको एनटीभी समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 दिनभित्रै उपयुक्त आकारको मन्त्री परिषद विस्तार गर्ने बताउनु भएको छ। काठमाडौँको दहचोकमा आयोजित एक कार्यक्रमपछि संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिनुहुँदै प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तारको गृह कार्य भइरहेको बताउनुभयो। सरकार गठनका विषयमा माओवादी केन्द्रसँग छलफल भइरहेको जानकारी दिनुहुँदै उहाँले मन्त्री परिषद उपयुक्त आकारको हुने पनि उल्लेख गर्नुभयो।
मन्त्री परिषदको विस्तार भोलि पर्सि हुन्छ।
कतिजनाको यसपालि 20 जनाको सानो मन्त्री परिषद बनाउने भन्ने चर्चा छ।
64को बन्दै थियो।
नेपाली कंग्रेसले पार्टीबाट प्रतिनिधित्व गर्ने सांसदहरूको बैठक फागुन 12 गते बोलाएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने पार्टीका सांसदहरूको संयुक्त बैठक कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। फागुन 10 गतेका लागि बोलाइएको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक स्थगन गरी त्यसअघि सांसदहरूको बैठक बोलाइएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकमा संसदीय दलको गठन र विधान परिमार्जन लगायतका विषयमा छलफल हुने उहाँले बताउनुभयो। त्यसपछि मात्र कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने जनाइएको छ। प्रदेश नम्बर 6 को हिजो बस्ने भनिएको प्रदेशसभा बैठक स्थगित भएको छ। 6 नम्बर प्रदेशसभाको चौथो बैठक नै अधिकांश प्रदेशसभा सदस्य सुर्खेत बाहिर भएकाले सूचना टाँस गरी बैठक स्थगन गर्नु परेको हो। बैठकमा प्रदेशको राजधानी र प्रदेशको नामाकरण बारे छलफल गर्ने कार्यसूची रहेको थियो। बुलेटिनमा अब केही बेर विज्ञापनको पालो। विज्ञापनपछि स्वागत छ समाचारका बाँकी प्रसंगहरूमा। माघको अन्त्यमा परेको हिमपातबाट मुगु र जुम्ला जिल्लाको सिमाना स्थित गुच्ची लेकमा बाक्लो हिउँ र बरफ जमेपछि सड़क यातायात बन्द भएको छ। बाटो अवरोध भएका कारण कुनै पनि सवारी साधन सञ्चालनमा नआउँदा मुगुवासीको दैनिकी कष्टकर बन्न थालेको छ। सदरमुकाम गमगढीबाट दैनिक उपभोग्य वस्तु र निर्माण सामग्रीको अभाव हुनुका साथै मुगु आउने जाने सवारी साधनहरू बीच सड़कमा नै अलपत्र परेका छन्। सड़क बन्द भएको 2 हप्ता बित्न लाग्दा पनि बाटो खोल्नका लागि कुनै प्रयास नभएको भन्दै स्थानीय बासिन्दा र चालक आक्रोशित भएका छन्। सड़कको अवलोकन गर्नुभएका प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले 1-2 दिनमै हिउँ हटाएर बाटो खुलाउने प्रयास भइरहेको बताउनु भएको छ। काठमाडौँको वायु प्रदूषण विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डभन्दा 5 गुणा बढी बिग्रिएको पाइएको छ। बढ्दै गएको धुलो धुवाँ नियन्त्रण गर्ने नीतिगत कार्यक्रम तत्काल तर्जुमा गरी प्रदूषण नियन्त्रणमा नागरिकलाई जिम्मेवार बनाउने तयारी सरकारले गरेको छ। यो रिपोर्ट।
काठमाडौँमा वायु प्रदूषणको मात्रा दिनदिनै बढ्दै जाँदा त्यसबाट पर्ने नकारात्मक असर समेत बढ्दै गएको छ। वायु प्रदूषणकै कारण छाती सम्बन्धी संक्रमण, दम र एलर्जीका बिरामीको संख्या दिनानुदिन बढेको सम्बद्ध चिकित्सकको भनाइ छ। हिउँद लागेसँगै छातीको संक्रमण, दम तथा विभिन्न एलर्जीका बिरामी अस्पताल आउने क्रम बढेको पाइएको छ। राजधानीका विभिन्न स्थानमा राखिएको वायु मापन केन्द्रले देखाएको तथ्याङ्क अनुसार काठमाडौँको हावामा तोकिएको मापदण्ड भन्दा 5 गुणा बढी धुलो धुवाको कण पाइएको छ। विषाक्त धुलो र धुवाको कारण अनेक खालका स्वास्थ्य समस्या बढ्दै गएको वीर अस्पतालका डाक्टर अशेष ढुङ्गानाको भनाइ छ।
छातीमा हुने विभिन्न किसिमका दमका समस्यादेखि लिएर पटक पटक हुने संक्रमण, छातीको संक्रमण देखि लिएर चाहिँ सिओपिडी, एस्थमा जस्ता बिरामी रोगहरू बिगार्ने, लङ क्यान्सर जस्ता रोगहरू निम्त्याउने, पटक पटक चाहिँ भाइरल इन्फेक्सन हुने, त्यसका अलावा घाँटीको पटक पटक इन्फेक्सन हुने, छिटो छिटो रुगा लाग्ने, एलर्जीको समस्या बढाउने। यसका अलावा चाहिँ यसले मुटुमा असर गर्छ। मुटुमा चाहिँ यो कोरोनरी आर्टरी डिजिजको लागि एउटा रिस्क फ्याक्टर हो भने अरू चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ गर्भमा रहेको बच्चाहरूको कार्डियाक डिफेक्ट हुने, त्यसपछि आँखामा असर गर्ने, विभिन्न किसिमका एलर्जी, आँखाबाट पानी बग्ने, आँखा रातो हुने, छालामा विभिन्न किसिमका चाहिँ एलर्जी हरू आउने। यसका अलावा चाहिँ अरू सिस्टमहरू जस्तै नर्भस सिस्टमलाई पनि, मस्तिष्कलाई पनि असर गर्छ।
राजधानीलाई वायु प्रदूषणले अस्तव्यस्त पारिरहेको बेला नवनियुक्त जनसंख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले एक वर्षभित्रै काठमाडौँमा बिना मास्क हिँड्न सक्ने अवस्थामा पुर्याउने बताउनु भएको छ। पण्डितले अघिल्लो पटक मन्त्री हुँदा गरेको सुधारको कामलाई हेर्दा वातावरण प्रदूषण कम गर्न तत्काल नीति तर्जुमा हुनेमा आश गर्न सकिन्छ। नागरिकलाई वातावरण सरसफाईप्रति जिम्मेवार र सचेत बनाउँदै फोहोर गर्नेबाटै क्षतिपूर्ति भराउने व्यवस्था सहितको अभियान सञ्चालन गरिने मन्त्री पण्डितको भनाइ छ।
अब फोहोर गर्नेलाई माया गर्ने होइन, गालामा सुमसुम्याउने होइन, गाला त पड्काउने नै हो। त्यसकारण समाजले अब त्यस्ता जसले यो समाजै बिगारिरहेछन्, यो काठमाडौँ उपत्यका फोहोर गरिरहेछन्, विराटनगर गरिरहेछन्, पोखरा गरिरहेछन्, भैरवा बुटवल लगायतका गरिरहेछन् भने चाहे गाउँमा गरेका छन् चाहे सहरमा गरिरहेछन्, समाजले दण्डित गर्नु पर्यो। दण्डित गर्ने कुरामा त म चाहिँ साथ सहयोग गर्न तयार छु।
काठमाडौँमा बढ्दै गएको वायु प्रदूषणलाई कम गर्नुका साथै समग्र वातावरणीय प्रवर्धन र विश्व तापमानको समस्या न्यूनीकरणमा सम्बद्ध सरकारी निकायले जनचेतनामूलक कार्यक्रमको प्रभावकारी कार्यान्वयनलाई अझ महत्व दिनु आवश्यक देखिन्छ। क्यामेरामा सुदीप बुढाथोकी र केशवराज विष्ट, नेपाल टेलिभिजन समाचार।
राजधानी काठमाडौँको प्रदूषण सम्बन्धी यो समाचारपछि अब दाङको प्रसंग छ। दाङका दुई उपमहानगरपालिकाका स्थानीय तह सञ्चालनका लागि आवश्यक कार्यविधि र ऐन निर्माणमा जुटेका छन्। तुलसीपुर उपमहानगरपालिकाले 15वटा कार्यविधि तयार भइसकेको जनाएको छ भने घोराही उपमहानगरपालिकाले 13वटा निर्माण भइसकेको र अरू निर्माणको क्रममा रहेको जनाएको छ। यो रिपोर्ट।
दाङका दुई उपमहानगरपालिका स्थानीय तह सञ्चालनका लागि आवश्यक कार्यविधि र ऐन निर्माणमा जुटेका छन्। घोराही र तुलसीपुर उपमहानगरपालिकाले संविधानले स्थानीय तहलाई दिएका अधिकार कार्यान्वयनका लागि आवश्यक कार्यविधि निर्माण गरिरहेको जनाएका छन्। तुलसीपुर उपमहानगरपालिकाले 15वटा कार्यविधि तयार भइसकेको जनाएको छ भने घोराही उपमहानगरपालिकाले 13वटा निर्माण भइसकेको र अरू निर्माणको क्रममा रहेको जनाएको छ। तत्काल आवश्यक परेका कार्यविधि निर्माण गरिसकिएको र अन्य आवश्यकता अनुसारले निर्माण भइरहेको सम्बन्धित कार्यालयले जनाएका छन्। नगर कार्यपालिका बैठकबाट कार्यविधि पारित गरी नगर प्रमुखले हस्ताक्षर गरेर कार्यान्वयनमा आउने गरेको छ। कार्यविधिको निर्माणसँगै दुवै उपमहानगरपालिका ऐन निर्माणमा पनि जुटेका छन्। तुलसीपुर उपमहानगरपालिकाले फागुन 12 गते र घोराही उपमहानगरपालिकाले फागुन 15 गतेबाट सुरु गर्न लागेका हिउँदे नगरसभाबाट विभिन्न ऐन पारित गर्ने तयारी गरिरहेका छन्।
र अब हामीले 36वटा चाहिँ ऐनहरू निर्माण गर्ने, सहकारी ऐन, नगर प्रहरी ऐन, सामुदायिक वन सम्बन्धी ऐन, सरसफाई सम्बन्धी ऐन, बजार व्यवस्थापन सम्बन्धी ऐन र तीसँग जोडिएका कार्यविधिहरू बनाउने गरेर हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ।
यो फागुनको 15 गतेभित्र यसलाई पूर्णता दिइसक्छौँ र फागुन 15 पछि हामीहरूले हामीसँग बनाउनु पर्ने कानुनहरू लगभग बनाइसक्छौँ भन्ने कुरा हामीलाई विश्वास छ र त्यही अनुसार कामलाई अगाडि बढाइरहेका छौँ।
घोराही उपमहानगरपालिकाले कम्तीमा 4वटा ऐन र एउटा नियमावली निर्माण गर्ने तयारी भइरहेको जनाएको छ। स्थानीय स्तरमा पर्याप्त विज्ञ नभएकाले केन्द्रले पठाएका नमुना कानूनका आधारमा ऐन नियमको ड्राफ्ट गरी सम्बन्धित सरकारवालासँग छलफल गरेर निष्कर्षमा पुग्ने गरेको दुवै उपमहानगरपालिकाले जनाएका छन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, दाङ।
बुलेटिनमा खबरका क्रमहरू जारी नै छन्। अहिले पनि फेरि पनि पालो भएको छ केही बेर व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि पुनः स्वागत छ समाचारका बाँकी प्रसंगहरूमा।
विश्वका शक्तिशाली मुलुकका सेनाका लागि समेत काठमाडौँको शिवपुरी स्थित Army Command and Staff College उच्च शिक्षा हासिल गर्ने आकर्षणको केन्द्र बन्दैछ। यस क्रममा बंगलादेश, चीन, भारत, मलेसिया, मालदिप्स, पाकिस्तान, दक्षिण कोरिया, श्रीलंका र अमेरिकाका सैनिक अधिकृतहरू समेत कमान्ड एन्ड स्टाफ कोर्सका लागि नेपाल आउने गरेका छन्। विभिन्न मुलुकका 10 जना सैनिक अधिकृत सहित 54 जनाले हिजो मात्रै 24औं Army Command and Staff Course पूरा गरेका छन्। 24औं Army Command and Staff Course graduation समारोहमा प्रधान सेनापति राजेन्द्र छेत्रीले विश्वमा आउन सक्ने नयाँ र फरक खाले सुरक्षा चुनौती सामूहिक रूपमा सामना गर्न तालिमबाट सिकेका ज्ञान निकै फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। सरकारी समेत 8वटा विभिन्न कार्यालय र संचारका टावरहरू रहेको इलाम देख्दा जति रमणीय छ त्यत्तिकै विकट पनि। सड़क र खानेपानीको अभावले संचार ग्रामको रूपमा विकास हुँदै गएको मूर्ति डाँडा यति बेला विकासको पर्खाइमा रहेको छ। यो रिपोर्ट।
सरकारी समेत 8वटा विभिन्न कार्यालय र संचारका टावरहरू रहेको इलामको मूर्ति डाँडासम्म पुग्न बल्ल तल्ल कच्ची सडक बनाइएको छ। संचार ग्रामको रूपमा विकास हुँदै गएको यस क्षेत्रका बासिन्दा पिउने पानीको अभाव भएपछि आधा घण्टा तलबाट पानी बोक्न बाध्य छन्। 2007 सालमै सडक ट्र्याक खोलिए पनि स्तरोन्नति नहुँदा तीन घरे मूर्ति डाँडा लक्ष्मीपुर कालोपत्रे सडक योजना अलपत्र परेको स्थानीय बताउँछन्। आर्थिक वर्ष 2073-74 को सूर्योदय नगरपालिकाको 12 नम्बर वडा सिलिङ बजेटबाट सडक फराकिलो पार्ने काम भए पनि पर्याप्त बजेट नपाएको सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष तिलक बहादुर राईको भनाइ छ। सडकमा स्थानीयले श्रमदान गरेका छन्।
सालमा नेपाल टेलिभिजन जस्तो गरिमामय संस्था आएर बसेको छ। त्यो संस्थामा आउनु त्यो पछाडि अब हाम्रो अहिले यो मूर्ति डाँडामा तपाईँको चाहिँ 8वटा 9वटा भइसक्यो टावरहरू होइन। यहाँ चाहिँ अब वर्ल्डलिङ्कको छ, क्लासिक इन्टरनेटको छ, टेलिभिजनको भयो, एनसिएलको छ, त्यस्तै अब बाणी नेपाल बाणीको छ। संस्थाहरू भएको ठाउँमा अब यहाँ त प्रत्येक अब गाडीहरू आउने जाने गर्छ। त्यसको लागि पहिलो कुरो बाटो चाहियो। बाटो साह्रै नै अभाव भयो। यहाँ त एउटा सानो अब पिकअप पनि छिर्ने अवस्था थिएन। यो अवस्थामा पनि अब हामीले धेरै नै अब बाटो संस्था आयो, बाटो बनिन्छ कि बाटो बनिन्छ कि भनेर आशा गऱ्यौँ, हेऱ्यौँ, कतैबाट नआएपछि गत साल चाहिँ यो 73 साल चाहिँ नगरबाट छुटेको बजेट चाहिँ 5 लाख रुपियाँ वडामा छुट्ने बजेट चाहिँ हामीले अब रुइकराई गरेर पार्यौँ। पारेर चाहिँ 5 लाख रुपियाँ बजेटबाट चाहिँ हामीले यो चाहिँ बाटो निर्माण गरेको हो।
वडाको 5 लाख बजेटले बल्ल तल्ल सडक बने पनि सडक छेउमा भएको खानेपानीको पाइपलाइन क्षतिग्रस्त भएको छ। आइतबारेबाट 2051 सालमा ल्याइएको पाइपलाइन मर्मतका लागि प्रत्येक घरबाट पैसा उठाइएको तर मर्मत हुन नसकेको भनाई गाउँलेको छ। खानेपानी नहुँदा कार्यालय र स्थानीयवासी कुवाको पानी बोकेर ल्याउने गरेका छन्। 2052 सालमा नेपाल टेलिभिजन प्रसारण केन्द्रको स्थापना भएपछि यस क्षेत्र वरपर नेपाल टेलिकम, एनसेल, विभिन्न एफएम र इन्टरनेटका टावरहरू स्थापना भएका छन्। मेची राजमार्गको 3 घरेबाट 2 किलोमिटर माथि रहेको मूर्ति डाँडा क्षेत्रमा सहज पहुँच बनाउन र विद्युत खानेपानी सुविधा पुर्याउन सके यस क्षेत्रलाई संचार ग्रामको रूपमा विकास गर्न सहज हुने देखिन्छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम।
दाङमा भएको वादी महिलाहरूको राष्ट्रिय सम्मेलन 12 बुँदे घोषणा पत्र जारी गर्दै सकिएको छ। 2 दिनसम्म दाङमा भएको सम्मेलनले यौन व्यवसायमा संलग्न भएका र उनीहरूबाट जन्मेका बालबालिकाहरूको व्यवस्थित पुनर्स्थापनाको माग गरेको छ। सम्मेलनले वादी समुदायका महिलाहरूले भोग्नु परेका बहु उत्पीडन, भेदभाव, यौन हिंसा लगायतका पीड़ाको अन्त्य गर्न राज्यबाट विशेष उपाय अवलम्बन गर्न पनि माग गरेको छ। घोषणा पत्रमा 2064 सालमा भएको 48 दिने आन्दोलनका क्रममा सरकारसँग भएका सम्झौता र त्यसपछि सर्वोच्च अदालतले दिएका निर्देशन सबै तत्काल कार्यान्वयन गर्न माग गरिएको छ। सम्मेलनले राष्ट्रियवादी महिला अधिकार संघर्ष समिति पुनर्गठन पनि गरेको छ। बुलेटिनमा अन्तर्राष्ट्रिय र खेल सम्बन्धी प्रसंगहरू बाँकी नै छन्, तर त्योभन्दा अघि छोटो विश्रामको पालो। तपाई यति बेला बिहान 7 बजेको एनटीभी न्यूज हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब केही अन्तर्राष्ट्रिय प्रसंगहरू।
पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री नवाज शरीफलाई पार्टी अध्यक्ष बनिरहन प्रतिबन्ध लगाएको छ। अध्यक्षका रूपमा पार्टीमा रहिरहन नमिल्ने फैसला सुनाउँदै अदालतले सत्तारूढ दल पाकिस्तान मुस्लिम लीगको अध्यक्षका रूपमा अब कुनै पनि निर्णय नगर्न शरीफलाई आदेश दिएको छ। अदालतले निर्वाचन आयोगलाई मुस्लिम लीग पार्टीको अध्यक्षबाट शरीफको नाम हटाउन समेत भनेको छ। शरीफ विरूद्ध गत वर्ष भ्रष्टाचारको अभियोगमा फैसला सुनाउँदै अदालतले प्रधानमन्त्री पद छाड्न आदेश दिएको थियो। यद्यपि शरीफले आफू विरुद्धको अभियोगमा सत्यता नभएको बताउँदै आउनुभएको छ। जेलमा राखिएका कुनै पनि व्यक्तिले कुनै पनि आधिकारिक दस्तावेजहरूमा हस्ताक्षर गर्न नमिल्ने भएकाले शरीफले अध्यक्षका रूपमा औपचारिक रूपमा कुनै पनि निर्णय गर्न र अध्यक्षका रूपमा काम गरिरहन नमिल्ने प्रधान न्यायाधीश साकिब निसारले बताउनु भएको छ। अध्यक्षका हैसियतमा शरीफले गरेका सबै निर्णय अवैध घोषित हुने फैसलाले आउँदो मार्च 3 मा हुने पाकिस्तानी सिनेटको निर्वाचनलाई पनि प्रभावित पार्ने बताइएको छ। शरीफले भने अदालतको पछिल्लो निर्णय आफू र आफ्नो पार्टी विरुद्धको नियोजित षड्यन्त्रको निरन्तरता भएको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सिरियाको पूर्वी गौठामा जारी संघर्ष तत्काल रोक्न आग्रह गर्नुभएको छ। विद्रोही नियन्त्रित सो क्षेत्र पृथ्वीकै नर्क भएको बताउनुहुँदै पूर्वी गौठाले यो भन्दा बढी पर्खन नसक्ने महासचिव गुटेरेसले संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदलाई बताउनु भएको छ। पछिल्लो समय रसियाली हवाई सैन्य शक्तिको सहयोगमा सिरिया सरकारले पूर्वी घौटामा निर्मम किसिमको बमबारी गरिरहेको छ। हिंसात्मक द्वन्द्वको मूल कारणका रूपमा राजधानी दमास्कस नजिकै विद्रोहीको नियन्त्रणमा सो क्षेत्र रहनुलाई बताइएको छ। सिरियाली सेनाले आतंककारीको हातबाट सो क्षेत्रलाई स्वतन्त्र गर्ने प्रयासमा आफूहरू रहेको बताएका छन्, तर सेनाले आम सर्वसाधारणलाई लक्षित गरी आक्रमण गरेको आरोप छ। अब इतिहासमा आज सन् 1819 को फेब्रुअरी 22 मा स्पेनले अमेरिकालाई फ्लोरिडा शहर बिक्री गरेको थियो। फ्लोरिडा पर्चेज ट्रिटी भनिने सो सन्धिमा फ्लोरिडा बेचे बापत स्पेनले अमेरिकाबाट 50 लाख अमेरिकी डलर पाएको थियो। यसैगरी सन् 1997 मा आजका दिन स्कटल्यान्डका वैज्ञानिकले भेडीको क्लोन तयार गरे। डली नाम दिइएको भेडीको क्लोन विकास भएसँगै मानिसलाई आफ्नो चाहना अनुरूप जनावरको क्लोन तयार गर्ने विकल्प प्राप्त भयो। डली नामको सो भेडीले 6वटा बच्चा समेत जन्माएको थियो। बुलेटिनमा अब खेलकुद समाचारको पालो। मनाङ मर्स्याङदी क्लबलाई 1 गोलले पराजित गर्दै त्रिभुवन आर्मी क्लब मकवानपुरमा जारी तेस्रो हेटौँडा गोल्ड कप नकआउट फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। सुमन बमजम स्मृति खेलकुद प्रतिष्ठानद्वारा आयोजित प्रतियोगितामा आर्मीका जस्मित कार्कीले खेलको एक मात्र गोल गर्नुभएको थियो। आज नेपाल पुलिस क्लब र संकटा क्लब बीच दोस्रो सेमिफाइनल खेल हुनेछ। दोस्रो संस्करणको धनगढी प्रिमियर लीग DPL cricket प्रतियोगिताको अक्सनमा करण केसी, आरिफ शेख, बसन्त रेग्मी तथा सागर पुन सबैभन्दा महँगा खेलाडीको रूपमा अनुबन्ध भएका छन्। ती चारैजना खेलाडी छुट्टा छुट्टै टोलीमा 1,50,000मा अनुबन्ध भएका हुन्। केसी र शेखलाई महेन्द्रनगर युनाइटेडले किन्यो भने रेग्मीलाई विराटनगर किङ्सले तथा पुनलाई रूपन्देही च्यालेन्जर्सले अनुबन्ध गरेको छ। हिजो काठमाडौँमा सम्पन्न अक्सनमा 187 खेलाडीको नाम दर्ता भएको थियो, जसमा 72 खेलाडी अक्सनमा बिक्री भएका हुन्। धनगढीमा आगामी चैत्र 17 देखि वैशाख 1 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा team Chauraha Dhangadhi, CYC Attariya, Mahendranagar United, Rupandehi Challengers, Kathmandu Goldens र विराटनगर किङ्सले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका विजेताले 25 लाख तथा उपविजेताले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। बुलेटिनमा अब मौसम सम्बन्धी विवरण। देशको पहाडी भेगमा आज आंशिक बदली रही केही स्थानमा साँझ पख क्षणिक वर्षा हुने तथा बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण तालिकाबाट।
बुलेटिनमा अब यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। 1-2 दिनमै मन्त्रीमण्डल विस्तार गरिने प्रधानमन्त्रीको भनाई। मन्त्रीमण्डल उपयुक्त आकारको हुने जानकारी। नेपाली कंग्रेस पार्टीबाट प्रतिनिधित्व गर्ने सांसदहरूको बैठक पर्सि शनिबार बस्ने। आज बस्ने भनिएको कार्य सम्पादन समितिको बैठक स्थगित। काठमाडौँमा वायु प्रदूषणको मात्रा WHO को मापदण्ड भन्दा 5 गुणा बढी। प्रदूषण नियन्त्रणमा नागरिकलाई जिम्मेवार बनाउने सरकारको तयारी। पाकिस्तानका पूर्व प्रधानमन्त्री शरीफलाई पार्टी अध्यक्ष बनिरहन अदालतबाट प्रतिबन्ध। अध्यक्षका हैसियतमा शरीफले गरेका निर्णय अवैध हुने। र मनाङ मर्स्याङदीलाई पराजित गर्दै त्रिभुवन आर्मी हेटौँडा गोल्ड कपको फाइनलमा प्रवेश। दोस्रो सेमी फाइनलमा आज पुलिस र संकटा प्रतिस्पर्धा गर्दै। यसै प्रमुख समाचारसँगै हामी बुलेटिनको अन्त्यतिर छौं। हामी भने समाचारबाट बिदा माग्दछौं। तपाईहरू नेपाल टेलिभिजनका प्रसारण हेर्दै रहनुहोला। नमस्कार।